तपाईको सिर्जना मेरो आवाज 24 मा पर्न गएको किसानको मार्मिक कथा उदयबहादुर जोकोहीलाई नमस्कार गर्दैनन्। मोबाइलको रिङटोन बजेपछि उदयबहादुरले हतपत प्यान्टको खल्तीमा हात हाले। हतारिएर मोबाइल खल्तीबाट निकाले। कसले फोन गरेछ प्रश्न उब्ज्यो। उत्साहपूर्वक मोबाइलको स्क्रिनतिर हेरे, तर रिसिभ गर्न खासै जाँगर भने चलेन। खुसी मनले रमाएर उठाउनु पर्ने फोन थिएन त्यो। जहिले पनि आफ्नो काम पर्दा मात्र स्वार्थवश गरिने, अझ उदयबहादुरलाई यो गरिदेऊ र त्यो चिज पठाइदेऊ को फरमाइस मात्र आइलाग्ने फोन थियो त्यो। प्राय रिङटोनको 2-3 घन्टीमै फोन उठाएर टठिलो आवाजमा संवाद गर्ने उदयबहादुर अहिले फोन उठाउँ कि नउठाउँ दोसाँधमा परे। आज फेरि के काम अराउन फोन गरेको होला? थोरै रिस पनि उठो। आ होस्, यसै सिती रिसिभ गर्दिन, एक मनले भनौँ। मनै त हो, फेरि बदलियो होइन, अरू नै केही खास कामले गरेको पनि हुनसक्छ, फोन त उठाउनै पर्छ होला। फेरि आफूलाई आतुरी परेर फोन गर्दा हतपत फोन नउठाइदिने केही कपटी मानिसको चित्र उनको दिमागमा आयो। उनीहरूले फोन नउठाएर त्यसबेला आफूलाई परेको मर्का निष्कपट उदयबहादुरले झलक्क सम्झे। उनलाई कपटी मन बन्न लागेन। फोन उठाउने निर्णयमा पुगे, तर त्यसबेलासम्म फोन उठाउन ढिला भएर कटिसकेको थियो। मिस्ड कल भएर बसेको कललाई कल ब्याक गर्ने तर्खरमा लाग्दा लाग्दै फेरि उताबाटै फोन आयो। हातैमा भएको मोबाइल पहिलो घन्टी राम्ररी बजी नसक्दै उनले रिसिभ गरिहाले। हजुर दाजु, उनले फोन इन कार्यक्रम सुरु गरे। दाजु भनेर सम्बोधन गरिएको मान्छेलाई पनि उदयबहादुरले ढोग गरे, दाजु वा दर्शन दाजु। केही भनेनन्, नमस्कार समेत गरेनन्। एकै पेटबाट जन्मिएका दाजु भएर औपचारिकता पुरा नगरेका होलान् भन्ने पनि थिएन, किनकि फोन गर्ने मानिस र उदयबहादुर 7 पुस्ता अघि नै हाँगो फाटिएका दाजुभाइ थिए। अझ उताबाट फोन गर्ने मान्छे धेरैबाट नमस्कार गरिने नेपालको अधिकारी तन्त्रका ठुलै ओहदामा रहेका व्यक्ति थिए। उदयबहादुरको हजुर दाजु सम्बोधन पश्चात ती फोनकर्ताले एकछिन नमस्कार पाउनका लागि आफू नबोली प्रतीक्षा पनि गरेका थिए। तर ज्याद्रा उदयले नमस्कार समेत गरेनन्, ढोग गरे दाजु त परको कुरा। वास्तवमा उनी जो कोहीलाई नमस्कार गर्ने मान्छे होइनन्। मन परेका मान्छेलाई मात्रै गर्ने, मन नपरेका मान्छे जति नै ठुलो ओहदामा होस् त्यस्तालाई बाल मतलब नदिने उनको गजबको शैली थियो। भित्र मनबाटै आदर उब्जाउने आदरयोग्य मानिस मात्र उनको नमस्कारको काबिल हुन्थे। उनी भन्ने पनि गर्थे, जसले शिर ठाडो पारेर हिँड्न सक्ने काम गर्छ त्यसलाई मात्र शिर झुकाउने हो। ए दाजु, म त काठमाडौँतिरै पो छु त। फोन गर्ने हाकिमले कता हो उदय भाइ भनेर सोद्धाको जवाफ उनले दिए। ए बर्बाद भइगयो नि त, उतै गाउँतिर हुँदो होस् भन्ठानेको, यहाँ सानोतिनो जमघटलाई दुई चारवटा लोकल भाले पठाइदिन्थिस् कि भनेर फोन गरेको थिएँ। कुरो बिग्रियो। फोनमै हाकिमले चित्त दुखाए। हाकिमको चित्त दुखे पनि उदय भने रमाए। झट्ट मनले भनिहालो, सधैँ सित्तैमा खाना पल्केकाले आज भने थाहा पायो। काठमाडौँतिरै रहेछस्, भोलि मेरातिर आइज, न त दिउँसो 3 बजेलाई जमघट कार्यक्रम छ घरमै। हाकिमले औपचारिकता पुरा गर्न यतिको निम्तो चाहिँ दिइहाले। उदय केही बोल्न खोज्दै थिए, तर उताबाट प्याट्टै फोन कटो।
फोनकर्ताले छोटो र रुखो शैलीमा वार्तालाप तुल्याएपछि उदय एकछिन सोचमग्न भए। मानिसहरू आफूलाई नै के ठान्दा रहेछन्, सबै मानिस चाकरीदार हुँदैनन् भन्ने कुरा यी स्वघोषित ठुलाबडाले कहिले बुझ्ने? अझ मसँग दुई चारवटा लोकल भाले माग्न पो फोन गर्या थे भन्छन्। ए, अरूको पसिनाको उपजलाई बाउको बिर्ता ठान्ने, पैसो दिँदै गरौँला भन्दै धेरै पटकका दशैंमा लगेको घोर्ले खसी, कति पटक मगाएको बोराका बोरा जुनार, सुन्तला, कैन लोकल कुखुराका जखमले भाले के के चाहिँ खैरातमा लगेन होला यसले। उदयले फोनकर्ताको अनुहार सम्झे। उनमा रिस र घृणा एकैपटक उत्पन्न भयो। उनी उदयबहादुर अहिले विक्रम सम्वतको 2082 साल चलिरहँदा 55 वर्षको उमेरमा रमाइरहेका। अझ भनौँ, नागरिकताको प्रमाणपत्रमा लेखिए अनुसार विक्रम सम्वत 2027को भदौ 6मा जन्मिएका, पिता पहलमान सिंह गोदार थापाका छोरा उदयबहादुर गोदार थापा। वर्षौँ अघि नै त्रिभुवन विश्वविद्यालय शङ्करदेव क्याम्पसबाट जारी भएको मास्टर डिग्रीको सर्टिफिकेटले उदयबहादुरलाई प्रथम श्रेणीमा उत्तीर्ण भएको तेजिलो विद्यार्थी ठहर गरेको थियो। गाउँकै सरकारी स्कुलबाट एसएलसी गरेपछि बुबाको सल्लाहमा नेपालको पढाइ पढेर तुर्न उनी काठमाडौँ हानिएका थिए। साधारण साक्षर भइकन पनि मजाले जिब्रो फड्कालेर लय हाल्दै धार्मिक ग्रन्थ पढ्न सक्ने पहलमान सिंह बाका दृष्टिमा मास्टर डिग्रीको अध्ययन पुरा गर्नु नै नेपालको पढाइ पढेर सकिनु थियो। उनले बाको वचन पुरा गरे। उनले स्नातकोत्तर पुरा गरे। काठमाडौँमा पढुन्जेलका 8 वर्ष उदयले सधैँ गाउँ सम्झन्थे। गाउँबाट अवसरका खोजीमा हुर्किएका मकैका बोट र झुलिरहेका कोदोको कपनी छोडेर सहर हानिएका गाउँलेको लस्कर देख्दा उनी विस्मित हुन्थे। उनलाई गाउँ र त्यहाँका उर्वर माटोमा फुलिरहेका फलका बोटहरू, झुलिरहेका धान गहुँका बालाहरू चरवाहाको आवश्यकता नै पर्न नदिई पहाडी जङ्गलमा चरी आफै अघाएर आइदिने सुधा गाईबस्तु र तीबाट निशुल्क प्राप्त हुने गोरसको यादले धेरै सताउँथ्यो। प्रकृतिको कोमल आत्मीयतामा रमाएका सैलुङ डाँडा जस्तै पवित्र मान्छे उदयबहादुरलाई निसासिँदो काठमाडौँले कहिले फुस्ल्याउन सकेन, बन्धक बनाएर आफ्नो चाकर बनाउन सकेन। ती 8 वर्ष उनले काठमाडौँमा भएर पनि काठमाडौँसँग लभ नै नगरी बिताइदिए। उनको मनमा एउटै कुरा खेल्थ्यो, बाले भन्ने गरेको नेपालको पढाइ कहिले तुर्ने, यो खाल्टोबाट मैले कहिले उन्मुक्ति पाउने। बेला बेलाका दसैँ तिहार, जाडो र अन्य बिदामा कलेज छुट्टी हुँदा उनी स्कुल छुट्टी भएपछि रमाउने प्राथमिक स्कुलको बच्चा जस्तै रमाउँथे र झटपट झोला भिरेर गाउँ जाने बस समाउन कलङ्कीतिर दौडिहाल्थे। उनका लागि गाउँ जानु भनेको फोक्सोभरि सफा ताजा अक्सिजन भरेर काठमाडौँले गिजोलिरहेको शरीरमा फेरि नयाँ प्राण भर्नु पनि थियो। गाउँबाट फर्किएर आएको केही हप्तापछि फेरि उनी उस्तै नेस्टालिज भइहाल्थे। खाने बेलामा गाउँ मिस गर्थे, सुत्ने बेला उत्तरतिरबाट बहँदै उनको गाउँको घरको कोठासम्म आइपुग्ने शीतल बतास मिस गर्थे। हरेक झिसमिसेमै भालेको डाकले जगाउने जाँगरिला मान्छेहरूको पारिश्रमिक दिनको सुरुवात देख्न नपाउँदा नरमाइलो मान्थे। रेडियो नेपाल जाग्नुभन्दा पहिले नै जागिसकेका वस्तुका पेटमा कुँडो पुर्याइसक्ने बाले ध्वाइँ ध्वाइँ पार्दै गाई भैँसी दुहेपछि बल्ल जाग्ने रेडियो नेपालको धार्मिक कार्यक्रम सुन्दै निन्द्राबाट बिउजने क्षणहरू मिस गर्थे।
हातभरिका चुरा छन् बजाउँदै आमाले दैलो पोतेपछि उज्यालो हुने बिहान मिस गर्थे। जाबो सहर आँतभरि नै भरिने गरी मोही पिउन पनि नदिने, प्याकेटका दुध र दही पनि गोरस नै होलान् र सहरप्रति उदयबहादुरलाई वितृष्णा जगाउने चुरो कुरो भन्ने दारको ठेकीमा जमाएको तरसहितको ढिक्के दही खान नपाउनु र दिउँसोको बेला बाले पारेको मोही पिउन नपाउनु नै थियो। बाले पार्ने त्यस्तो मोही जुन भुइँमा झरिहाले पनि बग्न गाह्रो माने। गाउँको स्वर्गमा रमाएका उदयबहादुरलाई सहर नर्क नै लाग्यो। सारा मान्छेलाई आकर्षित गर्ने सहरले उनलाई कहिल्यै आफ्नो बनाउन सकेन। मास्टर डिग्रीको थेसिसको भाइभा सक्ने बित्तिकै उनी गाउँ फर्कन हतारिँदै थिए। सहपाठीहरूमध्येको एउटा फुर्तिलो टिमले छुट्टिने बेलामा स्नातकोत्तर गर्दाका साथीहरूको याद भविष्यका लागि सञ्चित गर्न भाइभा सकिएको भोलिपल्टै गोदावरीमा वनभोज कार्यक्रमको चाँजोबाजो मिलाइसकेका छन्। त्यही दिन घर फर्किने मिठो कल्पनामा रमाएका सुत्न लागेका उदयलाई राति नै विनोदले फोन गरे। थापाकाजी, सहपाठीहरू उनलाई यही नामले सम्बोधन गर्थे, भोलि नै घर जाने होइन रे? भोलि गोदावरीमा पिकनिक आयोजना गरिएको छ, मिस गर्नुहुन्न नि? भोलि बिहानैको डे बस चढेर साँझसम्म घर पुग्ने र आमाले चुराको सङ्गीत बजाउँदै पकाएको तातो भात खाने योजनामा रहेका उदयले अलिकति दुःख त माने, तर फेरि रोमाञ्चित हुँदै जिन्दगीमा कहिले नआउने यादगार पलको भागीदार हुनबाट नचुक्ने निर्णय लिए। उनले भोलिको दिनलाई साथीहरूको नाममा नामसारी गरिदिए। गोदावरीको सुन्दर पिकनिक स्पटमा भर्खरै वाणिज्य शास्त्रको स्नातकोत्तर टुङ्ग्याएर गेट टुगेदर गर्न आएका आसन्न जिम्मेवारी बोक्न काबिल ती विद्यार्थीहरू र साथमा तिनका केही आदरणीय प्राध्यापकहरूको राम्रै जमघट भएको थियो। खानपान र नाचगान र फोटो सेसन सकेर पिकनिकको बिट मार्ने बेलामा सबैजना हरियो चौरमा गोलबन्द भएर बसे। त्यस जमघटमा प्रमुख आकर्षणका रूपमा अर्थशास्त्रका धुरन्धर विद्वान प्रा डाक्टर शर्मा स्वयं सामेल थिए। कुनै बेला राष्ट्रिय योजना आयोगको सदस्य भएर काम गरिसकेका कुशल योजनाकार शर्माले विद्यार्थीहरूको त्यो समूहलाई छोटो तर सटिक सम्बोधन गर्दै जुनसुकै क्षेत्रमा गए पनि लगनशील भएर काम गर्न अर्थी दिए। आफ्नो छोटो सम्बोधन सकिएपछि सेतै फुलेका बाक्लो सिसा भएको पावरवाला चस्माधारी अर्थविद डाक्टर शर्माले एक एक विद्यार्थीलाई अबको योजना के छ, मलाई एक वाक्यमा भन्नुहोस् भनेर प्रश्न तेर्साए। विद्यार्थीबाट पालै पालो जवाफ आउन सुरु भयो। पावरवाला चस्माबाट तिखा आँखाले विद्यार्थीको शिरदेखि पाउसम्म निहाल्दै ध्यानपूर्वक डाक्टर शर्माले जवाफ सुन्दै गए। जवाफहरू कसैका मिल्दाजुल्दा र कतिका त फरक सुनिँदै थियो। केही ब्याङ्किङ क्षेत्रमा नै क्यारियर बनाउने, केही लोकसेवा तयारी गर्ने, कोही त्रिवी आयोग भिड्ने भन्दै थिए। केही भने संस्थानको अधिकृतमा लड्ने कुरा बताउँदै थिए। कोही विदेश गएर थप अध्ययन गर्ने त कोही एनजिओ आइएनजिओतिर लाग्ने भन्दै थिए। कति त गाउँमा भर्खरै खुलेको 10+2मा पढाउन अफर आएकाले त्यतै गएर अध्यापन बन्ने सुनाउँदै थिए। एउटाले त गाविस अध्यक्षमा लड्न प्रस्ताव आएकाले नजिकिँदै गरेको स्थानीय चुनावमा आफ्नो उम्मेदवार रहने घोषणा गर्न भ्याए। भिडमध्येको एकादुईले भने व्यापारतिर लाग्ने बताए। त्यो जमघटमा लगभग सबैले आफ्नो योजना चर्चित योजनाकारलाई सुनाउन भ्याए। अब प्रोफेसरको प्रश्नको जवाब या भनौँ आफ्नो अबको योजना सुनाउन बाँकी एउटै विद्यार्थी थिए, थापाकाजी अर्थात् उदयबहादुर। कक्षामा सधैँ फर्स्ट बेन्चमा बस्ने हरेक परीक्षाको टपर विद्यार्थी उनी आज भने जवाफ दिनेमा अन्तिममा परे। प्रोफेसर शर्माले कहिले नबिर्सिने नामको पहिचान बनाएका आफ्नो प्रिय चेलालाई बुलन्द आवाज बनाएर सोधे, उदयबहादुर गोदार थापाजी, तपाईँको जवाफको योजना के छ? उदय ठिङ्ग उभिए। आफ्ना आदरणीय गुरुको सम्मानमा शिर निहुराएर झुके। फेरि शिर ठाडो पारेर एकछिन मौन भई गम्भीर अनुहार बनाए। सहपाठी साथीहरू र बाँकी प्रोफेसर क्याम्पसकै टपर थापाकाजीले के भन्छ होला भावमा उनलाई एक टङ्काले हेरिरहेका थिए। सबैको कान उदयले दिने जवाफ सुन्न छटपटाइरहेका थिए। कोही कोहीले त राष्ट्र बैङ्कको अधिकृत ताकेको होला या त त्रिभुवनको उपप्राध्यापक नत्र भने निजामतीको अधिकृततिर लाग्छु भन्दो हो भनेर अनुमान गर्नसम्म भ्याए। केही क्षणको उकुसमुकुसलाई चिर्दै भिडको अनुमान विपरीत ठाडै शिरमा तनक्क छाती तन्काउँदै उदयले गर्विलो स्वरमा जवाफ दिए, कृषि मूलस्व जीवनमा पूजनीय किसान पहलमान सिंह गोदार थापाको छोरा म उदयबहादुर गोदार थापा मानिसको पेटमा आहार पुर्याएर उनीहरूलाई जिउँदो राख्ने सर्वकालीन सर्वदेशी महान पेसा कृषि भएकाले किसान बन्छ। आज उदयबहादुरलाई गाउँ फर्कनु थियो, तर हिजो मात्र नाताले दाजु पर्ने हाकिमले लोकल भाले मगाउनलाई फोन गर्दा दिएको जमघटको निम्तोमा जाउँ कि जस्तो लाग्यो। उनी अलिकति दोधारमा पनि परे। औपचारिकता पुरा गर्न दिएको जस्तै त्यो निम्तो नमाने पनि हुन्छ कि? फेरि सोचे, होइन, जमघट भनिएको छ, केही विशेष कार्यक्रम पो हो कि? अझ सोचे कि त खानपिन मात्र हो होला, हिजो कुखुरोको कुरा भएको पनि त थियो, आ खानपिनवाला पार्टी मात्र रहेछ र खास अरू भेटघाट जस्तो लागेन भन्ने व्रत बसेको छु भन्नु पर्ला र फुत्त उम्केर आउनु पर्ला। होइन, जे भए पनि जान्छु, बरु मौका परेछ भने दाजुसँग एकान्त पारेर लिन बाँकी उपजका पैसाको कुरा पनि चुहाउँछु। आफ्नो पसिनाको उपजको पाइ पाइ हिसाब कसैलाई सितिमिति नछाड्ने, हरामको कमाइको सितो पनि नखाने, बरु सहयोगको याचना लिएर आउनेलाई दिल खोलेर सहयोग गर्ने स्वाभिमानी उदय त्यो निम्तो मान्न जाने नै भए। माटोसँग खेलेर हातभरि पौरखका ठेला बोकेका उदय काम गर्दाका बखत धुस्रे फुस्रे भए पनि बाहिर फेरो हिँड्दा ठाँटिलो हिँड्थे। आइरन लगाइएको दौरा सुरुवाल, कोट, शिरमा चट्ट छड्के छड्के पारेर लगाइएको ढाका टोपी, खुट्टामा टिलिक्क टल्किएको छालाको जुत्ता, उनी साँच्चीकै काजी नै भएर हिँड्थे। उनको बुझाइ थियो, किसान हुँ भन्दैमा लुम्रे झुम्रे भएर हिँड्नुपर्छ भन्ने छैन। आफ्नो बर्कतले आर्जेको सम्पत्तिले राम्रै लाएर टाठिएर हिँड्ने हो। स्वभाव अनुसार आज उनी हाकिमले योजना गरेको जमघटमा ठाँटिएरै जाने भए। हिँड्ने बेला फुर्सदमा बसिरहेको जेठो छोरालाई आइज केटा, आज मसँग हिँड भन्दै 350 सिसीको रोयल एनफिल्ड बाइक स्टार्ट गरे। एकैछिनमा छोरो तयार भई बुबाको पछाडि आएर बस्यो। उदयका बाउछोरा कार्यक्रम भइरहेको हाकिम दाजुको निवासमा पुग्दा लगभग सबै निम्ताहरू आइसकेको झैँ प्रतीत हुन्थ्यो। उनी पुग्दा घरको आँगनमा खचाखच मान्छेहरू देखिन्थे। उदय एउटा कुर्सीमा अदबसँग बसे। छोरो चाहिँ कुर्सीमा नबसी बाबुको नजिक यताउता टहल्दै थियो।
कार्यक्रम स्थलमा पुगेको केही क्षणमै उदयले त्यो कार्यक्रम हाकिम दाजु भाउजूको वैवाहिक वर्षगाँठको उत्सव भएको पत्तो पाए। उनले त्यहाँ धेरैजसो आफ्नो जिल्लातिरकै मानिसहरू देखे। सायद हाकिमले आफ्नै जिल्लाका भनेर होला, त्यताका माननीय मात्र नभई मेयरदेखि वडा अध्यक्ष, विभिन्न दलका नेता, कार्यकर्ता, ठेकेदार समेतलाई बोलाएका रहेछन्। त्यहाँ केही सरकारी अधिकारीहरू र कक्षा कोठामा भन्दा पनि नेताका दैलोमा चाकरी गर्न पुग्ने आफ्नै जिल्लाका अगुवा, शिक्षक र प्राध्यापकहरूलाई पनि उदयले देखे। यदाकदा टेलिभिजनमा, पत्रिकामा देखिने अनुहारहरू पनि त्यहाँ थिए। उदयले त्यो भिडमा ठालु मानिएका थुप्रै मान्छे देखे पनि असल मान्छे धेरै नै कम देखे। उनले केही मनदेखि नै आदर उमारिदिने थोरै मानिसहरूलाई मात्र आफ्नो धार्नीको टाउको निहुराएर नमस्कार गरे। पैसाको बलमा चुनाव जितेका आफ्नै क्षेत्रको विधायक, आफ्नै पालिकाको मेयरलाई उनले आँखा जुधेर पनि नमस्कार गरेनन्। व्यवस्था गरिदिए। बाउको यो चाला देखेर सँगै गएको छोरो चाहिँ छक्क पर्यो। त्यो समारोहमा एउटा हेर्न लायक दृश्य देखिन्थ्यो। सबै मानिस एक अर्कासँग केही न केही मागिरहेका थिए। कोही ठेक्काको टेन्डरलाई पारिदिनु पर्यो भन्दै थिए, कोही हात मोलेर फलानु पोस्टमा मलाई नियुक्ति दिनु पर्यो भन्दै थिए, कोही सरुवा माग्दै थिए, कोही आफ्नो दलका लागि चन्दा माग्दै थिए, कोही आसन चुनावमा उम्मेदवार बन्न टिकट माग्दै थिए। सबै एक अर्कासँग जे जे माग्न सकिन्छ त्यही त्यही माग्दै थिए। उदयबहादुरको 25 वर्षको लक्का जवान छोरो लोकमान्य गोदार थापाले मानिसहरूको त्यो भिडमा कसैसँग केही नमागी ठाँटले शिर ठाडो पारेर बसेको र मान्छेको सुगन्ध र दुर्गन्ध पर्गेलेर नमस्कार गर्न सक्ने एकजना मान्छे मात्र देख्यो। आफ्नै पुज्ने किसान पिता उदयबहादुर गोदार थापा। उसले पूज्य पितालाई अपलक हेरिरह्यो। आफ्नो पिता उसलाई सबैभन्दा स्वाभिमानी मान्छे लाग्यो। उसले मनमा नै भर्खरै पढ्न सुरु गरेको आइल्ट्सको किताब च्यातो। उसलाई देशभित्रै स्वावलम्बी बन्न नदिई अमेरिका जान सहयोग गर्ने सबै डकुमेन्ट अन्तर्मनले फ्याँकिदियो। उसले आत्मामा नै पितालाई शिर झुकाएर दण्डवत गरो, आफू बाँचेर अरूलाई बचाउने संसारभरिका किसानलाई नमन गरो। भिडलाई एक पटक तिरस्कारपूर्ण नजरले हेर्दै बुबाको नजिक गएर लोकमान्य गोदार थापाले दृढ स्वरमा भन्यो, बुबा, असारको चटारोमा हामी किसान यसरी बरालिनुहुन्न। खेतमा कति काम बितिसक्या होला। आजै बाबु छोरा घर जाउँ, बरु गइहालौँ। छोराको प्रस्तावको स्वीकृतिमा उदयबहादुरले मुन्टो हल्लाएर र 25 वर्षदेखि हाँस्न बाँकी मिठो हाँसो हाँसे। यस कथाको सर्जक भने आदरणीय लीलानाथ गौतमजीको रहेको थियो। उहाँ हाल बर्दिवास महोत्तरीमा रहनुहुन्छ। यतिन्जेल मेरो कथा वाचन सुनेर मन पराएर बसिरहनुभएका साहित्यप्रेमी आत्मीय मनहरूमा मेरो हृदयदेखि नै नमन टक्राउँदै मेरो सानो निवेदन, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र कथाकारको कथा र मेरो वाचन के कस्तो लाग्दछ कृपया कमेन्ट बक्समा अवश्य लेखिदिनुहोला। जय साहित्य, तपाईँको दिन शुभ रहोस्।